यो सरकारले यो आजको गिरफ्तारी, विशेष गरी हामी गिरफ्तारी दिन्छौँ, हामी आफै स्वतन्त्र भन्दै गर्दाखेरि यसले राष्ट्रिय राजनीतिमा अब ठुलो छलाङ मार्नेछ भ्रष्ट माफियाहरूको विरुद्ध।
दाइ, यहाँ
ती गाडीहरू मोटरसाइकलहरूलाई चाहिँ हातपात गरिएर चाहिँ लट्ठी हानिएको छ, डन्डा प्रहार भएको छ।
त्यो पछाडिको लाइट बन्द गर्नु नि दाइ।
त्यसले गर्दा सरकार आत्तिएको बास भयो। तर त्यसो नगरोस् भनेर केही साथीहरूले आग्रह गर्दा गर्दै केही साथीहरूमाथि नै मुक्का प्रहार भएको छ।
हजुर, यस घटनालाई तपाईँले जो काभ्रे जिल्लाको सभापति पनि हुनुहुन्छ, तपाईँहरूले कसरी हेर्नु भएको छ?
यसलाई विशेष गरी चाहिँ के भन्छु भने प्रहरी प्रशासनलाई यसरी ती भ्रष्ट माफियाहरूले चलाइराखेका छन्। कृपया प्रहरी प्रशासनसँग पनि के आग्रह गर्न चाहन्छु भने कृपया यो सरकारको बदनियत, पूर्वाग्रही प्रतिशोध विरुद्ध प्रशासनले यदि राम्रा यो देश बनाउँछु भनेर परिवर्तन गर्छु भनेर आएका एउटा परिवर्तनको संवाहक पार्टी सभापति रवि लामिछानेमाथि तपाईँले पनि ती बाहरूको कुरा सुन्नुभयो भने यो देश यसै बन्नेवाला छैन। तपाईँको हाम्रो पुस्ता यिनीहरूले सिद्धाउँदैछन्। त्यस कारणले गर्दा त्यो न्याय सघाउनको निम्ति पनि प्रहरी प्रशासनले सघाउनु पर्ने अवस्था छ। तर हामीमाथि अनाहकमा प्रहार गर्ने र हामीलाई दमन गर्न खोज्यो भने प्रहरी प्रशासनलाई यहाँबाट चुनौती दिन चाहन्छौँ। अब हामी न्यायलाई सघाउँछौँ, तर प्रहरी प्रशासनको दमन हामीमाथि काहीँ कतै गर्न खोज्यो भने यो देशमा आगो बल्छ। हो, तपाईँले भन्नुभयो अन्तिम इच्छा भन्नुभएको छ। त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले के भन्छौँ भने सभापतिज्यूले म मर्न तयार छु, मलाई कुन कागज हो तपाईँले भ्रष्ट र माफिया यो राज्यको सम्पत्ति दोहन गरेको, यो सहकारी यो तपाईँको ठग भनेर आरोप लगाएको, त्यो प्रमाण दिनुहोस्, म आत्मदाह गर्न तयार छु, तपाईँको सामुन्ने भन्न चाहन्छु भनेर उहाँले त्यस्तो खालको एउटा विलाप गर्नुपर्ने अवस्था यो देशमा रहन्छ। भनेपछि अब हामी पनि यदि पार्टी सभापतिमाथि त्यो आरोप र ब्लेम लगाएर प्रतिशोध राखेर फेरि पूर्वपक्षको नाममा चढाउन खोज्यो भने यो हजारौँ नागरिकहरू आत्मदाह गर्न तयार छौँ। अब हामी पर्खेर बस्नेवाला छैनौँ, कानुनलाई सघाउँछौँ, तर हामी कुनै पनि चरणमा सशक्त रूपमा आन्दोलनका चरणहरू घोषणा गर्न तयार छौँ।
दाइ, यो अन्तिम।
अब हामीले सम्झिने कुरा आम नागरिक, शुभेच्छुक र पार्टीका सम्पूर्ण घन्टी मित्रले हामीले के सम्झिराखेका छौँ, अन्तिम इच्छा भन्ने बित्तिकै तपाईँले यो प्रश्न सोद्धा मेरो हात खुट्टा कामिराखेको अवस्था छ। अब त्यो कस्तो अवस्थामा छ भने जब उहाँले गिरफ्तारी प्रहरी प्रशासनमा स्वतःस्फूर्त म गिरफ्तारी दिन तयार छु भनेर आम सञ्चार माध्यमबाट उहाँले सार्वजनिक गरिसक्नु भएको अवस्था थियो। तर त्योभन्दा गर्दा तपाईँको तेरो अझ उहाँले के भन्नुभयो, तेरो अन्तिम इच्छा के छ भनेर भन्नुभयो। त्यस्तो खालको शब्द प्रयोग गरेर यदि उहाँको नियत के देखियो भने रवि लामिछानेलाई तपाईँको जेलमा सडाउने र 84लाई प्रभाव पार्ने जुन एउटा लुटतन्त्र, एउटा यो माफिया भ्रष्टहरूले आफू जोगिने जुन प्रयत्न गर्यो, अब आम नागरिकहरू चुप लाएर बस्नेवाला छैनन्। अबको यात्रा हाम्रो असाध्यै शान्तिपूर्ण, यसको नाउँमा हामीले यो एकपटक यो देशले द्वन्द्व खेपिसकेको छ। हामी द्वन्द्व।